नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको पाठ 16 मा रहेको सौर्यमण्डल अर्थात् सोलर सिस्टमको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ। भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी पाठ 16 अन्तर्गत सौर्यमण्डल अर्थात् सोलर सिस्टमको बारेमा पढ्न गइरहेका छौँ र आज हामी के के को बारेमा जानकारी लिन गइरहेका छौँ त भन्दाखेरि हामी पहिलो कुरा ग्रह र उपग्रह भनेको के के हुन्, के के ग्रहहरू रहेका छन् र के के उपग्रहहरू रहेका छन् त्यसको बारेमा कुरा गर्नेछौँ। त्यसपछि हामी ग्रह र ताराहरूमा भिन्नता के छ त्यसको बारेमा कुरा गर्नेछौँ र के के ग्रहहरू छन् त सौर्यमण्डलमा, कतिवटा ग्रहहरू छन् र तिनीहरूको नामहरू के के हुन् त्यसको बारेमा चाहिँ हामी पढ्नेछौँ है त भाइ बहिनीहरू। आज हामी ग्रह र ताराबाट सुरु गर्छौँ है भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामी ग्रह र ताराहरूमा के भिन्नता छ त त्यसको बारेमा पढौँ। ग्रह भनेको चाहिँ के हो त भन्दाखेरि राति हामीले आकाशमा देख्दाखेरि धेरै किसिमका पिण्डहरू देख्छौँ। त्यो पिण्डहरू धेरै ठुला हुन्छन्, तर त्यो पिण्डहरू धेरै ठुलो भए पनि हामीले चाहिँ सानो आकारमा देख्छौँ, यसरी डल्लो डल्लो भएको सानो आकारमा देख्छौँ। किन सानो आकारमा देख्छौँ त भन्दाखेरि तिनीहरू चाहिँ धेरै पर भएको हुनाले, धेरै टाढा भएको हुनाले हामीले त्यसलाई साना साना देख्छौँ, तर त्यो वास्तवमा धेरै नै ठुलो हुन्छ। र ती आकाशमा देखिने खालका पिण्डहरू दुई किसिमका हुन्छन्। एउटा चाहिँ चम्किरहने होइन, जुन चाहिँ चम्किरहन्छ, एकनासले चम्किरहन्छ, त्यसलाई चाहिँ हामी ग्रहहरू भन्छौँ। भने कुनै बेलामा चाहिँ निप्दै बल्दै गरेको जस्तै पिल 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 गरेर चम्किनेहरू चाहिँ हामी के भन्छौँ, त्यसलाई चाहिँ हामी ताराहरू भन्छौँ। र ग्रहहरूभन्दा ताराहरू धेरै नै ठुलो हुन्छन् र कुनै तारा चाहिँ ठुलो पनि हुन्छ, कुनै तारा सानो पनि हुन्छ। जस्तै उदाहरणको लागि सूर्य भनेको चाहिँ न धेरै ठुलो न धेरै सानो खालको चाहिँ हाम्रो तारा हो। सूर्य पनि एक किसिमको तारा हो, तर त्यो मध्यम साइजको है, मध्यम आकारको चाहिँ हाम्रो ताराहरू हुन् र ताराहरू चाहिँ ग्रहहरूभन्दा प्रायः जस्तो ठुलो नै भएको पाइन्छ। त्यसै गरेर ग्रहहरूले प्रकाशको उत्पादन गर्दैन भने ग्रहहरूले चाहिँ जस्तो हामीले चाहिँ राति आकाशमा हेऱ्यौँ भने ग्रहहरू पनि चम्किरहेको देख्छौँ, तर त्यो ग्रहहरू चम्किरहेको भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तो यो सूर्य भयो, यो सूर्यको किरणहरू यतापट्टि आउँछ, यो ग्रहमा ठोकिन्छ यसरी सूर्यको किरणहरू, अनि त्यही सूर्यको किरणहरू फेरि यसरी फर्केर आउँदाखेरि फर्काउने हुनाले, सूर्यको किरणलाई फर्काउने हुनाले हामीले चाहिँ त्यो एकनासले चम्किएको मात्र देख्छौँ है। र तर ग्रहको चाहिँ आफ्नो प्रकाश चाहिँ हुँदैन, आफ्नो प्रकाश हुँदैन र त्यसले प्रकाश उत्पादन गर्न पनि सक्दैन। खालि त्यसले चाहिँ सूर्यको प्रकाशलाई चाहिँ आफूमा आएको प्रकाशलाई चाहिँ फर्काइदिने काम मात्र गर्छ। तर ताराहरूले भने प्रकाशको उत्पादन गर्छ ग्यासको मद्दतले। सबै ताराहरूमा चाहिँ धेरै किसिमका चाहिँ ग्यासहरू हुने गर्छ र त्यो ग्यासहरूमा चाहिँ रियाक्सन भएर एकअर्कामा चाहिँ जोडिने, एकअर्काबाट टुक्रिने, त्यस्तो हुने बेलामा चाहिँ त्यो चाहिँ त्यसले चाहिँ के त प्रकाश उत्पादन गर्छ र त्यही प्रकाश चाहिँ त्यसले चारैतिर फालिरहेको हुन्छ। जस्तै उदाहरणको लागि हाम्रो हाइड्रोजन ग्यास, जस्तो सूर्यमा चाहिँ हाइड्रोजन ग्यास हुन्छ, यो दुईटा हाइड्रोजन ग्यास जोडिएर हिलियम बन्छ र फेरि यो हिलियम फेरि टुक्रिएर हाइड्रोजन र हाइड्रोजन बन्ने गर्छ। यसरी यो ग्यासहरू जोडिने र फेरि त्यही ग्यास टुक्रिने, यो क्रममा चाहिँ टुक्रिने र जोड्ने क्रममा चाहिँ के त ताराहरूले चाहिँ प्रकाश उत्पादन गर्छ र त्यही प्रकाश चाहिँ उसले चारैतिर छरेर बसेको हुन्छ। पृथ्वीबाट देखिने सूर्य चाहिँ धेरै ठुलो खालको सूर्य हो, धेरै ठुलो आकारको छ र त्यही सूर्यको वरिपरि चाहिँ सबै 8वटा ग्रहहरू घुमिरहेको हुन्छ र त्यो ग्रहहरू पनि आफ्नै के त कक्षमा, जस्तो हामीले अघिल्लो पाठमा पढ्यौँ, कक्ष भनेको चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ, अङ्ग्रेजीमा हामी यसलाई एक्सिस भन्छौँ र सबै ग्रहहरूले चाहिँ यो आफ्नो कक्ष अर्थात् एक्सिसको वरिपरि यसरी घुमिरहेको हुन्छ। जस्तो यो हाम्रो पृथ्वीले यसरी आफ्नो एक्सिसमा वरिपरि यसरी घुमेर बसेको हुन्छ र सबै ग्रहहरू पनि आफ्नै एउटा कक्ष बनाएर त्यो कक्षको वरिपरि चाहिँ घुमेर बसेको हुन्छ है भाइ बहिनीहरू। अब हाम्रो सौर्यमण्डल अर्थात् सोलर सिस्टममा चाहिँ कतिवटा ग्रह रहेका छन् र तिनीहरूको नाम के के हुन् त त्यसको बारेमा हामी पढ्छौँ है। भाइ बहिनीहरू, आजको दोस्रो विषयवस्तु छ सौर्यमण्डलका परिवारहरू र सौर्यमण्डलका परिवारहरूमा के के पर्छन् त भन्दाखेरि 8वटा ग्रहहरू, त्यसका उपग्रहहरू र त्यसमा धुलोहरू, ग्यासहरू र अरू पिण्डहरू पनि रहेको हुन्छ।
त्यो सबैको समूहलाई नै हामी सौर्य परिवार भन्छौँ र यो सबै चिजले के त सूर्यको वरिपरि घुमिरहेको हुन्छ। अब यो उपग्रह भनेको के हो त भन्दाखेरि जस्तो सबैभन्दा ठुलो पिण्ड सौर्य परिवारमा चाहिँ सूर्य भयो। सूर्यभन्दा अलिकति सानो पिण्ड भनेको चाहिँ हाम्रो के भयो त ग्रहहरू भयो र त्यो ग्रहहरूभन्दा पनि अझै सानो पिण्ड त्यो जुन चाहिँ ग्रहहरूको वरिपरि घुमिरहन्छ त्यसलाई चाहिँ हामी उपग्रह भन्छौँ। जस्तै उपग्रह भन्नाले चन्द्रमाहरू, यो चन्द्रमाहरू चाहिँ के हो त उपग्रह हो जुन चाहिँ यो ग्रहहरूको वरिपरि घुम्ने गर्छ। र यो उपग्रहहरू पनि जस्तो हामीले चाहिँ अहिले सेटेलाइट भन्छौँ, सेटेलाइट भनेको चाहिँ यो चाहिँ मान्छेले बनाएको उपग्रहहरू हो जसबाट चाहिँ हामीले चाहिँ रेडियो, टेलिभिजन, इन्टरनेट चलाउँछौँ। त्यो सेटेलाइटहरू यो पनि हामीले पृथ्वीको वरिपरि छाडेका छौँ र त्यो वरिपरि छाडेको उपग्रहहरू त्यो चाहिँ के त मानव निर्मित उपग्रहहरू भयो भने चन्द्रमा चाहिँ यो सौर्यमण्डलमै रहेको यो एउटा उपग्रह भयो है। उपग्रहहरू के रहेछन् त भन्दाखेरि ग्रहहरूभन्दा साना खालका पिण्डहरू जुन चाहिँ ग्रहको वरिपरि घुमिरहन्छन् त्यसलाई चाहिँ हामी उपग्रह भन्ने रहेछौँ। र हाम्रो पृथ्वी पनि एउटा ग्रह हो र यो हाम्रो पृथ्वी पनि सौर्यमण्डलको एउटा परिवारको एउटा सदस्य हो। सौर्यमण्डलमा कतिवटा ग्रह रहेका छन् भन्दा 8वटा ग्रहहरू रहेका छन्। सूर्यको सबभन्दा नजिकै भनेको बुध अर्थात् मर्करी जुन धेरै सानो छ, त्यसपछि रहेको छ शुक्र, त्यसपछि रहेको छ पृथ्वी अर्थात् अर्थ, त्यसपछि रहेको छ मार्स, त्यसपछि रहेको छ जुपिटर, त्यसपछि रहेको छ स्याटर्न अर्थात् शनि र त्यसपछि रहेको छ अरुण र त्यसपछि रहेको छ वरुण अर्थात् नेप्च्युन है। यो चाहिँ सूर्यको सबैभन्दा नजिकै चाहिँ हाम्रो के रहेको छ त मर्करी अर्थात् बुध रहेको छ भने सूर्यको सबैभन्दा पर चाहिँ हाम्रो के रहेको छ वरुण अर्थात् नेप्च्युन रहेको छ। र हाम्रो पृथ्वी चाहिँ दुईटा ग्रहपछि छ, मर्करी र भेनसपछि छ, जसलाई बुध र शुक्रपछि चाहिँ बल्ल हाम्रो पृथ्वी रहेको छ है। भने मङ्गल ग्रह अर्को हाम्रो पृथ्वीबाट सबैभन्दा नजिकैको दुईटा ग्रहहरू भनेको एउटा चाहिँ नि मङ्गल ग्रह भयो, अर्को के भयो अर्को चाहिँ हाम्रो शुक्र ग्रह जसलाई हामी भेनस भन्छौँ है। यो सबै ग्रहहरू चाहिँ सूर्यको वरिपरि एक पुरै गोलो परिक्रमा गर्ने गर्छ है। यो सबै ग्रहहरू चाहिँ यो सबै सूर्यको वरिपरि एक ठुलो गोलो बनाएर यसरी परिक्रमा गर्ने गर्छ। र सबै ग्रहहरूमा चाहिँ आफ्नो उपग्रह छ। जस्तै पृथ्वीमा एउटा मात्र उपग्रह छ अर्थात् एउटा मात्र चन्द्रमा छ है। हामीसँग पृथ्वीमा एउटा मात्र चन्द्रमा छ भने सबैभन्दा ठुलो ग्रह भनेको चाहिँ हाम्रो के हो त जुपिटर अर्थात् बृहस्पति हो। र बृहस्पतिमा चाहिँ 67वटा चाहिँ के छ चन्द्रमाहरू छ र यो 67वटा चन्द्रमाहरू सबै बृहस्पतिको वरिपरि यसरी घुम्ने गर्छ, किनभने उपग्रह भनेकै त्यस्तो खालको पिण्ड जसले चाहिँ ग्रहको वरिपरि परिक्रमा गर्छ। त्यसै गरेर सबैभन्दा दोस्रो ठुलो उपग्रह भनेको चाहिँ हाम्रो के हो स्याटर्न अर्थात् शनि हो। र शनिमा चाहिँ 61वटा चन्द्रमा छ र त्यो 61वटा चन्द्रमा पनि यो के त शनिकै वरिपरि यसरी वरिपरि परिक्रमा गरिरहने हुन्छ है त। भाइ बहिनीहरू, यही ग्रहहरूका साथसाथै आजको कक्षा यहीँ समाप्त भएको छ। जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ कुन पिण्डले प्रकाश उत्पादन गर्छ, नम्बर 2 मा रहेको छ सबैभन्दा ठुलो ग्रह कुन हो र नम्बर 3 मा रहेको छ उपग्रह भनेको के हो त्यसको बारेमा लेख्नुहोला। हवस् त भाइ बहिनीहरू, यही गृह कार्यका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईँहरूलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।